अब धेरैले मलाई सोधेका छन्, तर पनि म के भन्न चाहन्छु भन्दाखेरि घाइतेहरूलाई मैले हेरिरहेको छु, उपचार गरिरहेको छु। म आज पनि गएँ, हिजो राति 2 बजीसम्म म त्यहाँ बसेँ, अपरेसन गराएँ। अहिले सबैको चाहिँ राम्रोसँग अपरेसन भयो, एकदम राम्रोसँग उपचार भइरहेको छ। टिचिङ हस्पिटलमा तपाईँ गएर हेर्न सक्नुहुन्छ, किनभने त्यो मेरो दायित्व र जिम्मेवारी हो। किनभने एउटा नागरिकले दुर्घटना भोगिरहँदाखेरि ऋषि धमला चुप लाएर बस्न सक्दैन। त्यसैले त्यो दायित्व मेरो हो, जिम्मेवारी मेरो हो। किनभने मलाई भगवान्ले दोस्रो जीवन दिएको छ। हिजो म ठुलो दुर्घटनाबाट बचेको छु र आज जसरी घाइते साथीहरूको उपचार भइरहेको छ, उहाँहरूको म तुरुन्त स्वास्थ्य लाभको कामना गर्न चाहन्छु तत्काल। किनभने स्वास्थ्य लाभको कामना म यस कारणले गर्न चाहन्छु, तिनैजनालाई मैले भनेको छु म उपचार पनि गराउँछु, पूर्ण रूपमा उहाँलाई स्वस्थ पनि बनाउँछु।
कस्तो खालको घाइते हुनुभएको छ?
त्यो दायित्व र जिम्मेवारी मेरो हो। किनभने देशको नागरिक जस्तो सुकै परिस्थिति हुँदा पनि तपाईँलाई थाहा छ, दुर्घटना भइसकेपछि उपचार गराउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि मैले सक्दो सहयोग र समर्थन गर्छु।
खास 3जना आउनु भएको थियो बाइकमा, लाइसेन्स थिएन, दोष त उहाँहरूको देखिन्थ्यो होला।
अब म त्यतातिर जान चाहन्न। अब दुर्घटना भइसकेको छ, भवितव्य भइसकेको छ, होइन? घाइतेहरूको उपचार सुरु भएको छ, उहाँलाई राम्रोसँग उपचार भइरहेको छ, अपरेसन भइरहेको छ। त्यसैले गर्दाखेरि कसको कमी कमजोरी छ भनेर अहिले म त्यता कोट्याउन चाहन्न। म साँच्चीकै भन्ने भगवान्सँग प्रार्थना गर्न चाहन्छु, उहाँहरूको छिटो स्वास्थ्य लाभ गर्नको लागि भगवान्ले शक्ति प्रदान गरून्। ऋषि धमला जसरी भगवान्ले बचायो, त्यसै गरी उहाँहरूलाई पनि तुरन्त स्वास्थ्य लाभको स्थिति सिर्जना होस् र उहाँहरूको परिवारमा खुसी छाओस्।
जस्तो अरूलाई
तपाईँको सवारीमा कति क्षति पुगेको छ?
क्षति त धेरै भएको छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ गाडी, होइन, क्षतिग्रस्त भएको छ। मलाई त भगवान्ले बचायो, किनभने मलाई धेरैले भन्यो, सुरक्षाकर्मीहरूले पनि भन्नुभयो, डिएसपी साहब, एसपी साहबले पनि त्यहाँ गएर अनुगमन गर्दाखेरि हेर्दाखेरि यति ठुलो दुर्घटना भएछ ऋषिजी, तपाईँ कसरी बाँच्नु भने भगवान्ले मलाई बचायो। किनभने म तेस्रो पटक बाँचेको छु। नेपालगञ्जमा त्यस्तै भएको थियो, तपाईँलाई थाहा छ। संविधान सभाको निर्वाचनमा मेची महाकाली अभियानमा म पुगेको थिएँ। नेपालगञ्जमा चाहिँ आगजनी भयो, म बसेको होटेलमा। त्यो आगजनी हुँदाखेरि म 17 घन्टा बेहोस भएर म बिउजेको मान्छे हो। त्यसपछि अर्को ठुलो घटना भयो, मेरो घरमा आगजनी भयो। त्यो आगजनी भएर पनि म चाहिँ त्यहाँ बाँचेको मान्छे हुँ। अर्को पटक हिजो म बाँचेँ, मलाई भगवान्ले बचायो, तपाईँहरूको माया प्रेम र स्नेहले मलाई यहाँसम्म ल्याइपुर्याएको छ।
थोरै त्यो भनिदिनुहोस् न, अरूलाई सन्देश पनि हुन्छ। त्यो तपाईँको गाडी पनि तीव्र गतिमा थिएन होला, अथवा मोटरसाइकल थियो कि तीव्र गतिमा, के छ?
अब हेर्नुहोस्, म त के थिएँ भने म बसमाको लागि एजेन्डा तय गर्दै थिएँ दिमागमा। अब चाहिँ ड्राइभरले चाहिँ गाडी चलाइरहनु भएको थियो, त्यसले गर्दाखेरि म त दुर्घटना भइसकेपछि मात्रै थाहा पाएँ मैले। किनभने म नेताहरूसँग टेलिफोनमै कुरा गरिरहेको थिएँ, किनभने अब मलाई 6 बजेदेखि बहस गर्नु थियो, म हतारमा थिएँ बिहान। अब मैले 1 घन्टा बहस गर्नुपर्ने, अनि मैले नेताहरूलाई फोन गर्दै ल है तपाईँ तयार हुनुहोस्, तपाईँ तयार हुनुहोस् भनेर म गाडीमा थिएँ। तर जब दुर्घटना भएर गाडी ठोकेपछि मात्रै मैले थाहा पाएँ कसरी दुर्घटना भएर, म पनि छक्क परेँ।
तपाईँलाई कुनै चोटपटक लागेन?
लागेन, भगवान्को कृपाले। तपाईँहरूकोमा
तपाईँको सवारी चालक चाहिँ अलिक धेरै गम्भीर घाइते हुनुहुन्छ भन्ने न्युजहरूमा आइरहेछ, के हो यो?
होइन, उहाँको हातमा चाहिँ चोट लागेको छ, उहाँ पनि उपचार भइरहेछ। म हिजो राति त्यहाँ गएको थिएँ, उहाँलाई हिरासतमा राखेको ठाउँमा गएको थिएँ। त्यसैले गर्दाखेरि मेरो काम भनेको सबैलाई अहिले उपचार गराउने हो, सबैलाई एकदम पूर्ण स्वास्थ्य लाभको कामना गर्ने हो मैले। अरू कुरा म पछि गर्न चाहन्छु। अहिले चाहिँ सबभन्दा किन मानवीय क्षति नहोस्, कसैलाई केही नहोस्, मेरो काम भनेको त्यो। त्यसैले म त्यतातिर लाग्छु।
कुनै एक घाइतेको त खुट्टै काट्न पर्ने स्थिति आउने भयो भन्ने कुरा थियो।
होइन, अहिले सबैको राम्रो भएको छ, उपचार एकदम राम्रोसँग भइरहेछ। त्यसैले गर्दाखेरि मैले भगवान्सँग प्रार्थना गरेको छु, सबै घाइतेहरूलाई छिटोभन्दा छिटो उपचार गर्ने र उपचार गरेर उहाँलाई पूर्ण रूपमा स्वास्थ्य लाभको कामना गर्ने। अनि त्यतातिर मात्रै अहिले मेरो ध्यान केन्द्रित भएको छ। अरू कुरामा म कुनै टिका टिप्पणी गरेर नेगेटिभ कुरा गर्न चाहन्न, बोल्न पनि चाहन्न। त्यो नाम राख्नुभयो, तेस्रो पटक राख्नको लागि उहाँ तयार हुनुभएको छ। अब सम्भवतः 1-2 महिनाभित्र उहाँले सर्टिफिकेट पाउनुहुन्छ। चौथो पटक पनि म नाम चाहिँ गिनेस बुकमा लेखाउँछु भनेर उहाँले घोषणा गर्नुभयो। यो चमत्कारी व्यक्ति, साहसी व्यक्ति र यस्तो किसिमको खेलमा उहाँले देखाउनु भएको चमत्कारीको म प्रशंसा गर्न चाहन्छु र हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। नेपालीहरूले विश्वमा पछिल्लो समय गिनेस बुकमा जुन किसिमको नामहरू लेखाउनको लागि आफ्नो क्षमता प्रदर्शन गरेका छन्, अभूतपूर्व क्षमता, त्यो हामी सबै नेपालीको लागि गौरवको विषय हो। त्यसैले गर्दाखेरि म दिनेशजीलाई हार्दिक बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। तपाईँ प्रगति गर्दै जानुहोस्, उन्नति गर्दै जानुहोस्। सारा नेपाली तपाईँहरूको साथमा छ, तपाईँको साथमा छ। 3 करोड नेपालीले गर्वले आज साँच्चीकै दिनेशजी वाह वाह दिनेशजी भन्ने दिन तपाईँले सिर्जना गर्नुभएको छ। त्यसैले कङ्ग्रेचुलेसन दिनेशजी।
यो रिपोर्टर्स क्लबकै ठाउँमा आएर गर्नुभएछ।
रिपोर्टर्स क्लब नेपालमै आएर उहाँले बारम्बार गर्नुभएको छ र म भन्न चाहन्छु चौथो पटक मात्रै होइन, अर्को पाँचौँ पटक पनि उहाँले घोषणा गर्नुहुन्छ चौथो पटकको चाहिँ सफलतापछि।
अघि जितु नेपालले एउटा रमाइलो प्रसङ्ग भन्नुभएको थियो, रिपोर्टर्स क्लबमै पत्रकार सम्मेलन गरेर उहाँले एटेम्प गर्दै गर्दाखेरि तपाईँको भित्तो प्रयोग गर्नुभयो, भोलि ऋषि धमलाले गिनिज बुकमा मेरो भित्तोको पनि नाम लिनुहुन्छ होला भनेर भन्दै हुनुहुन्थ्यो कि के भन्नुहुन्छ उहाँलाई?
होइन, रिपोर्टर्स क्लब नेपाल हरेक घटनाक्रमको साक्षी हो। यसको 21औं वार्षिक उत्सव हामी मनाउँदैछौँ। त रिपोर्टर्स क्लब नेपालले 21 वर्षमा जसरी पाइला टेकिरहेको छ, यो अवस्थामा रिपोर्टर्स क्लब नेपालमा हरेक घटनाहरू भएको छ। हरेक किसिमको राजनीतिक परिवर्तन 62-63 सालको जनआन्दोलनको कुरा गर्ने हो भने रिपोर्टर्स क्लब नेपालले त्यतिखेर पहल गरेको छ, नेतृत्व गरेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि 21 गते रिपोर्टर्स क्लबमा नेपालमा बहस गर्ने मान्छे मै हुँ। त्यसैले गर्दाखेरि इतिहासमा बाबुराम भट्टराई र लोकेन्द्र चन्दलाई एकै ठाउँमा राखेर राजाको प्रधानमन्त्री र जनसरकारका प्रधानमन्त्रीलाई एकै ठाउँ राखेर बहस गर्ने मान्छे पनि मै हुँ। इतिहास साक्षी छ। त्यसैले माधव कुमार नेपाललाई गिरिजाप्रसाद कोइराला पानी बारम्बार हुँदाखेरि नबोल्दाखेरि 57 दिन संसद अवरुद्ध हुँदाखेरि एकै ठाउँमा राखेर बहस गर्ने मान्छे पनि मै हुँ। त्यसैले म के भन्छु भन्दाखेरि रिपोर्टर्स क्लब नेपालमा दिनेशजीले आज जुन घोषणा गर्नुभयो, जितु नेपालले जुन किसिमको व्यङ्ग्य हान्नुभयो, उहाँले सही कुरा गर्नुभएको छ। म दाबी चाहिँ गर्दिनँ, फेरि ढुक्क हुनुहोस्, उहाँलाई म सहयोग गर्छु।
ऋषिजी, एउटा खेल क्षेत्रमा लागेको व्यक्तिले चाहिँ राम्रो सम्पूर्ण पारिवारिक रूपमा अथवा आर्थिक रूपमा चाहिँ सबल हुने कारणहरू भएनन् अथवा राज्य निकायले हेरेन भनिरहँदा तपाईँले पोलिटिकल बेस र मनोरञ्जन क्षेत्रलाई बढी हाँकिरहँदाखेरि खेल क्षेत्रमा यसरी खेलाडीहरू दिनरात लागिरहँदा उहाँको पक्षमा चाहिँ तपाईँ कलम चलाउन बोल्नका लागि कतिको तत्पर हुनुहुन्छ?
म अब तत्पर छु। नेपालको खेल जगतको विकास र विस्तारको लागि रिपोर्टर्स क्लब नेपालले जति बहस गर्नु पर्थ्यो, मैले जति त्यतातिर आफ्नो एजेन्डा साँच्चै अगाडि बढाउनु पर्थ्यो, त्यसमा मैले बेला बेलामा कमी कमजोरी गरेको छु, म चुकेको छु। अब दिनेशजीलाई जुन किसिमको आज माधव कुमार नेपालले एउटा हौसला पनि दिनुभएको छ, आएर उहाँलाई प्रोत्साहन पनि गर्नुभएको छ र सबै नेताहरूको उहाँलाई सहयोग र समर्थन छ। 3 करोड नेपाली जनताको समर्थन छ। ऋषि धमलाले पनि अब दिनेशजीको जनता जान्न चाहन्छन् कार्यक्रम अन्तर्वार्ता लिएर सुरु गर्नेछ। दिनेशजी, अब तेस्रो पटक त तपाईँ सफल हुनुभयो, चौथो पटक कसरी सफल हुनुहुन्छ भन्ने बारेमा प्रश्न म सोध्नेछु, जनता जान्न चाहन्छ।
ओके ऋषिजी,
दिनेशजी के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा म रिपोर्टर्स क्लब एकदम धन्यवाद दिन चाहन्छु, किनकि मैले यहाँनिर आज एउटा ऐतिहासिक प्रोग्राम धेरै भइसकेको थियो, आज गिनिज बुक गर्न पाएँ। र अनि सम्पूर्ण प्रमुख अतिथिज्यूदेखि अतिथिज्यूहरू र ऋषि सर अनि सम्पूर्ण पत्रकारज्यूहरूलाई म दुई शब्दमा एकदम thank you so much र धन्यवाद।
अतिथि नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत अन्य अतिथिज्यूलाई आग्रह गर्दछु, यहाँहरूले सरिक भइदिनु होला र यो पाउने व्यक्तिको नाम म क्रमिक रूपमा लिनेछु र सम्मानपत्र पनि अगाडि लिएर राखिदिनु होला। सुरुवातमा म सम्मानपत्र पाउने व्यक्तिको नाम लिँदैछु, थानेश्वर गुरागाई। 19 विधामा गिनिज बुक रेकर्ड होल्डर हुनुहुन्छ थानेश्वर गुरागाई। उहाँलाई म सम्मानपत्र ग्रहणका लागि अगाडि बोलाउँदछु र यति बेला प्रमुख अतिथि लगायत अन्य अतिथि महानुभावबाट थानेश्वरजीलाई यो सम्मानपत्र प्रदान गरिँदैछ। सम्मान पत्रमा लेखिएको कुरा पढ्दा अलि टाइम लाग्ला है, तर पढ्नु जायज थियो। सायद यो उहाँले दिएको योगदान स्वरूप नै यो सम्मानपत्र वितरण गरिएको हो। त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ गुणराज रुचाल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुवाथाई खेलाडी हुनुहुन्छ। गुणराज रुचाललाई पनि यो सम्मानपत्र लिनका लागि आग्रह गर्दछु। त्यसै गरी गुणराज रुचाल मुवाथाई खेलाडी हुनुहुन्छ। खेलकै माध्यमबाट उहाँले देशको नाम अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याइसक्नु भएको छ। भगवती खड्का प्रथम महिला रेस्लर। त्यसै गरी प्रसन्न गौतम क्यालिबर सुजबाट हुनुहुन्छ, सायद अनुपस्थित हुनुहुन्छ कि जस्तो लाग्यो। अस्मिता जुरेली महिला रेस्लर, यो सम्मान पत्र ग्रहणका लागि म अगाडि बढाउँछु। अस्मिता हुनुहुन्छ कि हुनुहुन्न? त्यसै गरी डिआरएमको रेस्लर अस्मिता जुरेली हुनुहुन्छ। त्यसै गरी रवि सुनार, धेरै धेरै धन्यवाद। अहिलेका लागि म पात्र यसो त खेलमा आबद्ध हुनेले कम बोल्छन् तर जायज बोल्छन् भन्छन्, उहाँको आवाज हामीले सुन्नै पर्छ। प्रमुख अतिथिले पनि उहाँको आवाज के कस्ता बाधा व्यवधान बावजुद उहाँ यहाँसम्म आइपुग्नु भयो त खेल क्षेत्रलाई लिएर, अहिलेका लागि ऋषि धमला पनि आइसक्नु भएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि आग्रह गर्दछु र म दिनेशलाई आमन्त्रण गर्छु आफ्नो भनाइका लागि। योगी सरलाई धेरै धेरै धन्यवाद।